यसरी यहाँ खिच ल, यसरी हो क्या।
अर्ग्यानिक हो खाने हो त्यहाँ रोक्न यहाँ
हेलो गाइस, ल
दामी छ यार आलु यार, बहुत मिठो छ
क्यामेराले कालो देखाएको के गाइस।
यार। एउटा हामी त हामी
कुवाइमा
म
स्क्रिनसट हानौँ ल।
कोही गएर उठ्छ
अरू साथीहरू खाने भए आउनुहोस्।
होइन यिनका बुढाबुढीले त ऊ बिना।
पाकेको यहाँ लान पारी।
Oh my God! Hello guys, hello.
यहाँ माथि जानु।
ओ हामी प्रकृतिसँग रमाउँदै यात्राको क्रममा छौँ साथीहरू। हामी यतिखेर मुडुथु भन्ज्याङ आइयो। यहाँ मुडुथु भन्ज्याङ सिमानामा आइएको साथीहरू। हाम्रो साथीहरूले कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। हामी चाहिँ निरन्तर भिडियो बनाउने जमर्कोमा छौँ। मुडुथु भन्ज्याङ आइयो हामी यतिखेर। राष्ट्रिय निकुञ्ज हो यो, शिवपुरी राष्ट्रिय निकुञ्ज हो यतातिर भने। ए शिवपुरी वन्यजन्तु आरक्ष होइन। अब हामी यता
राष्ट्रिय निकुञ्ज यहाँ।
वन्यजन्तु आरक्ष कि शिवपुरी। ओ मङ्के,
आमा
ए मङ्के, हेलो मङ्के, ए मङ्के, के छ मङ्के?
हेलो
ए ढोक्दै हिँड्दै गर्छ त यार बाबाले, ढोक्दै हिँड्दै गर्छ, ढोक्दै हिँड्दै गर्छ त रामाले यार। दामी ओहो।
आहा कति राम्रो है।
यस्तै भिडियो लिएर आउनेछु साथीहरू। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिन नबिर्सनु होला साथीहरू। कल कल पानी धाराको पानी खाऊँ होइन न गाइस? ए गाइस हो, पानी खाने हो, पानी खाने हो।
धुलो पऱ्यो कति मिठो रहेछ है पानी।
आहा क्या चिसो पानी यार।
त्यो खेत रोपे रहेछ न, खेत रोपे जानेहरू त्यहाँ खेत रोपे छन् क्या त्यहाँ
खेत रोप्दैछन् आज, खेत असार 15 खेत रोप्दैछन्।
जाने हो।
कहाँ जाने ल जाउँ।
आहा कति राम्रो
आज हामी यतिखेर यो यस्तो सुन्दर सुन्दर ठाउँमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आकाश निलो आकाश छ होइन, ब्युटिफुल ब्युटिफुल प्लेस, एकदम स्पेसल ठाउँ छ।
आहा
तपाईँ पनि आउनु होला, घुम्नु होला, रमाउनु होला होइन। यस्तो छ हाम्रो यहाँ भुवनेश्वर। कहाँ आयो त?
टाढा लाग्छ है त।
ओ my God, पहिरो गएको हेर्नु त, यस्तो पहिरो गएर ल हेर्नुहोस्, रातभरि पानीले। ककनी 11 किलोमिटर 1:15 आज चाहिँ खेत रोपेर ल हेर्नुहोस् त, खेतमा जाने हो।
राम्रो गर नि त मकै लान।
कति दामी छ यता हो नि। मकै सकै लाएर ट्याक्क लाएर यता चाहिँ खेत रोपिरहन्, केटाहरू यहाँ तल खेत रोपिरहन् होइन। त्यो माथि भुवनेश्वर मन्दिर भयो, दामी छ यो ठाउँमा। जे होस् अलिकति आए यता आएर मनोरम एकदम शान्त पाइने ठाउँ चाहिँ छ अलिकति होइन, त्यस्तो छ।
सिसी हावा चलिरहेको छ। उता चाहिँ खेतहरू राख्नु भएको छ। हाम्रा मकै चाहिँ यो मकै चाहिँ रहेछ। यो खोला चाहिँ कहाँको खोला हो थाहा भएन। ल जाउँ हामी अब अझै यही पनि यात्रामा छौँ, अझै अगाडि बढ्छौँ हामी। त्यहाँ यता माथिबाट ककन जाने हो। यता चाहिँ बाटो बनाउँदैछ। यही अब
बाटो छैन अरे, बाटो छैन
बाटो छैन अरे, पहिरो ल चाहिँ के बाटो हो यहाँ। ए गाडी फस्यो। फाइनली गाइस हामीले यो ट्राउट फार्ममा आएका छौँ होइन। पहिले यो नुवाकोट स्थित ट्राउट फार्ममा हामी चाहिँ यो ट्राउट फार्ममा आएको छौँ ट्राउट हेर्नका लागि। ट्राउट माछा, ट्राउट फिस हेर्नु होला साथीहरू। यो चाहिँ ए यहाँ त धेरै होइन।
के खाजा खानु पऱ्यो
आरु के आज ब्याङ्कमा आफ्नो काम हो, ट्र्याक्टर
भन्दा त
चुप्पा गाई तपाईँको लागि एक चुप्पा कति 50,000 सब्सक्राइब।
कस्तो हिलो है। हेलो साथी, मेरो जीवन साथी कहाँ जानु लागेको? यो यात्रा देख्दा साह्रै कठिनाइ छ, जान सकिन्न।
घुम्न जान लागेको यस्तो छ, घुम्न जान लागेको हामी। यो बाटो चाहिँ बाटो हेर्दाखेरि अलिकति घुम्न जान मन लागेन, त्यसै कारण फर्किन लागेको छौँ।
बिचे
यहाँबाट चाहिँ लगभग 10-20 किलोमिटरै एकदम अप्ठ्यारो अप्ठ्यारो बाटो छ अरे। अब टाइम पनि छैन, सो त्यसै अब फर्किन्छौँ यहाँबाट। बाटो खतम छ अरे, बाटो यस्तै छ साथीहरू, अब केही छैन।
खतम
अब हामी अब यहाँबाट चाहिँ उता जान सक्दैनौँ होइन, ठिक छ। दामी स्पेसल ठाउँ छ। म ऊ चाहिँ चिल पानी परिरहेको छ।
कोही कोहीहरू फ्याँक्छ त।
झन् आज यतिखेर पानी पऱ्यो झन् बिजोग हुन्थ्यो।
ए बेडी, ए बुढी
है। हामी चाहिँ साथीहरू आरु खाँदैछौँ। आरु साथीहरू खाने भए आउनुहोस्।
अनि यिनका बुढाबुढीले त ऊ ए भिनाजुले त भलग बनाउनु सक्यो, यस्तो भिडियो राख्न पनि सक्यो भने त्यो उसले
पाकेको यस्तो पाकेको आरु। पुष्पीले
कहिले के गर्छ?
खाम क्या आरु साथी,
केही लाग्दैन।
आरू ल अरे, आरू यस्तो छ
बुढो आरु, अर्ग्यानिक आरु।
हामी अघि गएको रेस्टुरेन्ट कहाँनिर छ? त्यहाँ हो क्या?
खाँदैछौँ होइन।
रुक्ने म यस्तो त
हामीले मान्छे लोकलै हो। त्यो त को होइन त्यो यो।
खानामलाई कहिले यहाँ खिच यस्तो गराएको
यसो गर्ने, यसो
हेलो गाइज, ल अब हामी चाहिँ आरु खान्छौँ मजाले।
आरु।
पेट्ने सके भोगि आरु खाएर।
नुन खुर्सानी टक्क दामी तरिकाले आरु खाँदैछौँ साथीहरू।
ए कान्छा यहाँ त